गरेको छ हो। ती छैठौं रास्ट्रपति रनिङ शिल्ड 2082 को पनि दुईवटा सिल पच गरिसक्यो। नमस्ते, म फिरन्ते भलाकर। अहिले प्युठान नगरपालिका स्तरिय छैठौं रास्ट्रपति रनिङ शिल्ड 2082 को सिल उपाधि मुक्ती मावि रातामाटाले हात पारिसकेको छ। साथै यस दुईवटा सिल पनि पच गरिसक्यो। यो पालिको सिल पनि लगातार तीनचोटि जितेर पच गराइसकेको छ। अब अर्को सालदेखि चाहिँ नयाँ सिल आउँछ है। ल केटाहरू, ल हाम्रो केटाहरू हे भरे गर केटा हो। तिमी किन गयो नि मेडल लिन? युर्सागिरी तिमी होइन र, यिनले गरेर ल्याएको थियो नि, यिन कपाल भालेले। ल ल, सिल पच गर्यो। कतिवटा? दुईटा।
लगातार तीनचोटि सत्र जितेर।
र को यति मोटी?
पच हुँदैन।
आइ।
अब सिल पास नगर्नु होला।
ल ल, कता ल सिल?
सिल राउन्ड।
खै। किन केही आएन त केटा हो? हाम्रो केटाहरू केही नआउँदा पिर लाग्छ केटा हो है। केही हान्नुपर्छ है। को यता? ल, झन्डा किन फालिस्? झन्डा मेन हो र। ल, सिल रातामाटाले लगिसक्यो हो। यो चाहिँ मुक्ती मावि रातामाटाको सेलिब्रेसन चाहिँ यहाँनिर सिल उपाधि जितेकोमा होइन। देखियास के देखियास। ल, यो चाहिँ द्वितीय स्थान हात पारेको है जनता बागदुला। फिरन्ते5 इनेन चौधरी। तिमी हौ? घर कहाँ हो? यहीँ पढ्न आऊ कि बोलाउनु? पढ्छु। यहीँ बस्छु। ए, कबड्डी बेस्ट प्लेयर होइन? को यस्तो गर्ने? कपाल कसले काटिदियो? ल ल, यो चाहिँ शारदा मावि है। यो शारदा मावि सापडाँडा अनुशासन भएको होला होइन? ल, बेस्ट अनुशासन पाएको स्कुल है यो। बास्कोटको स्कुल, जनता मावि बास्कोट। ल, अब सबै पुरस्कारहरू वितरण भइसकेको छ। अब चाहिँ मुक्ती मावि रातामाटाका प्रधानाध्यापकज्यू हुनुहुन्छ उहाँ चाहिँ। कबड्डी जानेछु तिम्रो त कबड्डी होइन र? हँ? कबड्डी होइन घर होइन?
ज्यान अनुसारको पाइदिन् यिनले। कसले सिकायो यिनले? ए।
उहाँ पनि हो कोच त। उहाँ। Coach.
यिन घर फेरि कहाँ हो? क्याप्टेन घर कहाँ हो?
ल के त यी नयाँ खेलाडीसँग।
यहाँ फेरि यस्तो चलेको छ, पुरै लोट्ने र पछार्ने पल्टिने चले है। यसै मुक्ती मावि रातामाटाको थियो। केमा हौ? मेडल एउटा झुन्ना हौ त रिलेमा। ल ठिक छ, एकदम ठिक छ। अझै सिल उचालिरहन् त है। ल, प्युठान नगरपालिका स्तरिय छैठौं रास्ट्रपति रनिङ शिल्ड 2082 को लगातार 3 चोटि जित्दै मुक्ती मावि रातामाटाले सिल पज गरिसकेको छ। अब अर्को सालदेखि चाहिँ नयाँ सिल आउनेछ भन्दै म फिरन्ते भल्लाकर पनि बिदा हुन्छु। बेस्ट भलिबल प्लेयर चाहिँ राहुल सुनारले पाएको है, गेजबाङ बाजुती मावि गेजबाङको भाइले पाएको चाहिँ गेम चाहिँ युट्युब च्यानलमा गएर हेर्नु होला है। 8 नम्बर जर्सीले पाएको छ है।